र यो चाहिँ रिलिफ रेस्क्यु छ हाम्रो मिरिकको टिमरेज गुम्बाबाट र ठुल्ठुलो लामाहरू आउनु भएको छ। यो चाहिँ उहाँ लामाले नै आफ्नै हातबाट हाम्रो यहाँ पहिलो चिकित्सा कार्यहरू, चिकित्सा कार्यहरू यहाँ उहाँको हातबाट भएको छ। र यहाँ हामीले दर्शन परिवार गर्दैछौँ।
लिनुहोस् न तपाईँहरू, लिनुहोस् न।
सहभागी
यताबाट।
चम्ची छ लगेको छ, पावर छ, सबै छ। ल्याउँ ल्याउँ सबैले ल्याउँ।
होइन न दाजु, यहाँ चाहिँ हालिदिइहाल त, यहाँ चाहिँ हालिदिइहाल त, यहाँ हाल्नु फेरि अलिक हाल है, म माथि लगिदिन्छु ल यो।
बोजूलाई लगेको छैन, बिमारी मान्छेलाई पहिला त्यहाँनिर हालेर लगिदिनु। यहाँनिर यहाँ बसेर खाँदा हुन्छ नि ल बहिनी। अन्डा खाएनौ? ए लग्दैछ, तिमी खाऊ, तिमी खाऊ। ऊ खोर्सानीहरू चाहिन्छ भने खाऊ। उहाँबाट छ चम्चा। ल खुवायो बिस्तारै, यस्तै भयो आज हतारमा हो, भोलिदेखि अझ राम्रो है। नानीले अन्डा खाँदैन अरे। ल खाऊ बिस्तारै खाऊ सबजना। Okay happy. यहाँ हाम्रो NDRF team ready for rescue. पर जानु नानी।
सबलाई बोलाउनु, सबलाई बोलाउनुहोस् माथिबाट। बिमारी छाडेर सबै बिमारीलाई माथि नै लगिदिनु सबै हलमै सबैलाई बोलाउनु। ए सबैलाई।
फेरि होइन, दुईजना खसेको नानीहरू थियो कि ठुलो नानी छ नि, आमा बाउ सँगै खस्यो नमान्ने अनि फेरि अर्को नानी छ नि हाम्रो मेरो सासूको नाति बोजू आमा।
यहाँ हाम्रो कर्मठ खट्ने साथीहरू यहाँ चाहिँ भाइहरू सबैजना एकदम खटिरहेको छ हाम्रो भाइहरू राइजाङ भइरहेको छ। अब उहाँहरूले सकेर अर्को चाहिँ फेरि बोलाउनु पर्यो। आइए आइए, आप लोग भी आइए। एनडिआरएफ टिम लु यति त होला है, सक्यो। माथि छ अझै है, छ नि है, पुरा छ है। यहाँ एक लट यो सकोस्, त्यहाँदेखि अर्को लट है उहाँहरूलाई पठाउनु न। हेलो नानी, हेलो, यहाँ हेर नानी, अलि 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 लु खाऊ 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 खाऊ, गुड गुड गुड, खाऊ खाऊ।
सारा प्लेटहरू चाहिँ उहाँ डस्टबिनमा ल मसी, सारा प्लेटहरू चाहिँ डस्टबिनमा।
पनि इन्डियाबाट कलेज यहीँबाट दिन्छ खाना, के गर्छ?
यहीँबाट यहीँबाट मैले तिनीहरूलाई प्लेट सेपरेट लगिदिन्छु कि अहिले आएर खान्छ। अँ तिनीहरूकोमै छ प्लेट। ओके, यहाँ छ अन्डा।
बहिनीलाई त त्यहाँ अर्कोमा हाल न।
बिस्तारै बिस्तारै।
आउनु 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 सबैजना आउनु।
यो माथिबाट सजिलो हुन्छ ल। माथि यहाँ यहाँ पुगे पुगे यताबाट घुम्न। ठाडो आएछ त भासिँदैन। यताबाट आएछ यताबाट।
यहाँ हाम्रो कर्मठ खट्ने साथीहरू यहाँ छ, यी भाइहरू सबैजना एकदम खटिरहेको छ हाम्रो।
भाइहरू राइराङ भइरहेको छ। उहाँहरूले सकेर अर्को चाहिँ फेरि बोलाउनु पर्यो। आइए आइए, आप लोग भी आइए। एनडिआरएफ लु यति त होला है, सक्यो। माथि छ अझै है, छ नि है, पुरा छ है। यहाँ एक लट यो सकोस्, त्यहाँदेखि अर्को लट है उहाँहरूलाई पठाउनु न। हेलो नानी, हेलो, यहाँ हेर नानी, अलि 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 लु खाऊ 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 खाऊ, गुड गुड गुड, खाऊ खाऊ।
सारा प्लेटहरू चाहिँ यहाँ डस्टबिनमा ल, म चाहिँ सारा प्लेटहरू
कति खान्छ भन्नु ल। भयो एक खान्छ ल।
म कृष्णनगर ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको प्रेसिडेन्टद्वारा म दुई शब्द बोल्न गइरहेको छु। र आज कतिपय कुराहरूको कम्प्लेनहरू आयो र आज कतिजना मान्छेहरूले ड्राइभरहरूले या कोही हाम्रो स्टाफहरूले गाडीको भाडा बेसी लियो भन्ने कुराहरू। यो के छ भने आज चाहिँ खासमा हो भने हाम्रो सिन्डिकेटहरू चाहिँ ठप थियो है, बन्द थियो। हामी अब गाउँकै पहिरोहरू गएर गाउँमै नै हामी साफसफाइ पहिरो सोर्ने काममा हामी लागि परेको थियौँ। र मलाई चाहिँ आज यो कुनै जानकारी भएन सिन्डिकेटमा को गयो को गएन होइन, र कुन गाडीहरूले अब त्यसरी भाडा डाइरेक्ट उठाएर गयो है, यो मलाई कुनै थाहा भएन। यदि कुनै पनि गाडीले मौकाको फाइदा उठाएर प्यासेन्जरलाई 2 रुपियाँ बेसी गरेको छ भने उसलाई कडाभन्दा कडा सजा हामी दिनेछौँ। र हजुरहरूले पनि त्यो गाडीको नम्बर नोट गरेर जुन मान्छेले तपाईँहरूलाई भाडा यसरी भनेको छ भने तपाईँहरूले हामीसँग आएर जानकारी गराउनुहोस्, या त उसलाई सिधै देखाएर तपाईँले त्यो नजिकै पुलिस बुथ छ त्यहाँ गएर तपाईँहरूले कम्प्लेन गरिदिनुहोस्। आज तपाईँहरूले त्यो अरूको मुखमा भन्नुको साटो चाहिँ आज त्यहीँनिर स्ट्यान्डमै आज पुलिस बुथहरू छ कि त्यहाँ गएर कम्प्लेन गरिदिने। हामीले पहिल्यैबाट तपाईँहरूलाई नम्बरहरू दिएको छौँ, त्यो नम्बरमा हामीसँग सम्पर्क गर्ने, हामी उहाँहरूलाई कडाभन्दा कडा सजाय हामी गरिहाल्छौँ त। आज हामीले मद्दत गर्ने जग्गामा आज हाम्रो कति भाइ स्टाफहरू होस् चाहे हाम्रो बाहिरको केटाहरू होस्, उनीहरूले त्यसो गरेर गाडीको भाडा बेसी उठाउँछ भने उसलाई त कडाभन्दा कडा सजाय हामी दिन्छौँ। तपाईँहरूले युनियनलाई कम्प्लेन गर्नुपर्छ हो। म यति भन्दै मेरो यो छोटो वक्तव्यलाई म यहीँ शेष गर्न चाहन्छु। र हजुरहरूको जति पनि गाडीहरूले कसले के गरेको छ त्यो कम्प्लेनहरू हजुरहरूले दिनुहोस्। जसले गरेको छ उसलाई हामी कडाभन्दा कडा सजाय दिन्छौँ। त्यस्तो चोर बुद्धि गर्ने मान्छेहरूलाई हामीले राख्नु पनि हुँदैन, किनभने त्यसलाई चाहे हाम्रो स्टाफ होस् चाहे ड्राइभर जोसुकै होस् उसलाई कडाभन्दा कडा सजाय दिएकै हुनुपर्छ। त्यो म दिन्छु, म कम्प्लेन गर्छु उहाँहरूलाई। र तपाईँले मलाई मान्छे चाहिँ चिनाइदिनुहोस्। भोलिदेखि सिन्डिकेट सञ्चालन हुन्छ, तपाईँहरू आएर मलाई कम्प्लेन गरिदिनुहोस्। धन्यवाद।
तपाईँको 20 देखि 20 घरदेखि माथि नै देखिँदैछ। त्यो सँगै यो पर विजयमारी कलेजको छेउतिर पनि छ, बस्तीतिर पनि व्यापक छ, कमानमा पनि व्यापक अवस्था भइरहेको छ। यसलाई अब पञ्चायतले यसलाई राम्रो सर्वेहरू गरेर छिट्टो यसको रिपोर्ट चाहिँ गभर्मेन्टलाई बुझाउने काम गर्नुहोस्। हामी पनि सरकारसँग कुरा गर्छौँ। आज हामी विभिन्न लेभलमा हाम्रो कुराकानीहरू भइरहेको छ। यो त एउटा पुल बजार मात्रै नभएर यसले सम्पूर्ण क्षेत्र नै यसले यो बाटोले भेटाउँछ। चोङथोङ मारेबुङहरू हुँदै यो पुल बिजनबारी समष्टि, रेलिङ कैँजले, रिम्बिक, यसको सँगै नेपाल बोर्डर पनि यही बाटोबाट हो। यसको मेन यो हामीले मुटु नै भन्नुपर्छ। तर यो बाटो हिजोको पानीले जुन चाहिँ यो ब्रिज देख्नु हुँदैछ एकदमै पुरानो ब्रिज हो। यसको एउटा इतिहास पनि छ। 1968मा जुन प्रकारको फ्लड आयो त्यहाँदेखि पछाडि चाहिँ धेरैजना मानिसको कुरा सुनिँदैछ। यो हिजोको मुसलधारे पानीले त्यस्तै धेरै नै तसनसहरू बनायो। तपाईँहरू देख्नुहुँदैछ यो पारिपट्टि यो गाउँ, उतापट्टि एउटा थाना लाइन जाने, थाना पुलबजार पिएस जाने बाटो, त्यो पनि सबै सकियो। अहिले बाटोको केही नाम निशाना छैन। अनि यो बाटो ब्रिज चुनिँदाखेरि धेरै मानिसहरूलाई असुविधा छ। यहाँको अर्थव्यवस्थामा धेरै क्षति छ। यहाँको विभिन्न एमआर सोपहरू, रासिनहरू, अनि यहाँको पेट्रोल पम्पहरू, यहाँको विभिन्न जुन चाहिँ मेन लाइनबाट सिलगढीबाट दार्जिलिङबाट आउनुपर्ने यो सबै बन्द हुने अवस्था भइरहेको छ। र म विशेष गरेर अब यो त यस्तो नहुनुपर्ने भइहाल्यो। म हाम्रो अति आदरणीय जनसमुदायलाई पनि म अनुरोध गर्न चाहन्छु, अझै 2-3 दिन पानीको धेरै असुविधाहरू छ, तपाईँहरू अलिक जोगिएर बस्नुहोस्। अनि यो माथि माने भन्ज्याङदेखि लिएर सिङ्लासम्ममा नै खोलाको किनारमा जति पनि बस्नुभएको अति आदरणीय हाम्रो परिवारहरू हुनुहुन्छ, तपाईँहरू केही दिनको लागि सुरक्षित स्थानमा गएर बसिदिनुहोस्। किनभने यो जुन चाहिँ खोला छ यसले आफ्नो बाटो खेद्दैछ। जुन यो खोला निकै पर थियो, निकै ओह्र आएको छ। भन्नुको मतलब यसले यहाँको हनाइले धेरै किलोमिटरसम्म यसलाई असर बनाउन सक्छ। यसको जुन चाहिँ स्पिड छ त्यसले गर्दा अनुरोध गर्न चाहन्छु। अनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, यो पिडब्लुडीको अन्डरमा यो कन्स्ट्रक्सन भइरहेको छ र यो जुन चाहिँ छिटोभन्दा छिटो गभर्मेन्ट अफ वेस्ट बेङ्गालले, जिटिएले, अब सरकारले यसलाई काम सुरु गराइयोस्। र यहाँ मात्रै होइन, विभिन्न कमानमा बस्तीमा धेरै क्षति भयो, एग्रिकल्चर एरियामा क्षति भयो। मैले अहिलेसम्म सुन्दै थिएँ कतिजना अब मृत्युहरू भइसकेको छ। अब अहिले कति ठाउँमा निकाल्ने काम हुँदैछ, कतिवटा पोस्टमर्टम लाने कामहरू भइराखेको छ होइन। अझै हामीलाई थाहा भइसकेको छैन, गाउँ बस्तीमा धेरै घटनाहरू भइरहेको छ, गाईहरू पुरिएको छ, बाछाहरू पुरिएको छ, एग्रिकल्चर एरियामा क्षति भइरहेको छ। यो क्षतिग्रस्त सबै कुरालाई सरकारले र जिरो लेभलमा गएर चाहिँ यहाँको यसलाई पूर्ण गर्ने कामहरू गरियोस्। राज्य सरकारलाई अनुरोध गर्न चाहन्छु, जिटिएलाई अनुरोध गर्न चाहन्छु, विभिन्न ग्राम पञ्चायत प्रधान, बिडिओ, डिएमहरू, एसपीहरू अनि आम नागरिक समाजहरू, तपाईँहरू सबैजनाले यो तत्काललाई तपाईँहरूले यसलाई राहतको लागि तपाईँहरू सबै सहयोगमा आउनुहोस्, स्थिति हेरेर यति चाहिँ अनुरोध छ।
हामीमाथि है हिजो बेलुकी भनौँ साँझदेखि परेको पानीले ठुलो क्षति गरेको छ। यहाँ मिरिक मात्र नभएर सम्पूर्ण पहाड क्षेत्रमा, तर मिरिकलाई सबभन्दा ठुलो असर परेको छ। र अघि हामी यहाँ आइपुग्यौँ, अहिलेसम्ममा यहाँ मिरिक यो सब डिभिजनल हस्पिटलबाट 11वटा पार्थिव शरीरहरूलाई भर्खर मात्रै डिस्प्याच गर्न सक्यौँ। त्यसमा धेरैजना बाहिरको पनि थिए र हामी एकदम गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको तर्फबाट उहाँहरूलाई संवेदना प्रकट गर्छौँ है। शोक सन्तप्त परिवारलाई यो बडा एउटा दुःखको कुरो। दार्जिलिङबाट अहिलेसम्म म अघि 2-2.5 घन्टा अगाडि यहाँ आइपुगेँ। दार्जिलिङमा अहिले साथीहरूबाट मैले रिपोर्ट पाउँदाखेरि जम्मा 8वटा बडी त्यहाँबाट पनि पोस्टमर्टम गरेर पठाइसकेँ। यहाँ 11 गर्दा 19 जनाको ज्यानको क्षति भएको छ। अनि अर्को कुरो, अहिले हामीले सम्पूर्ण सब डिभिजनका एसडिओ अफिसेसहरूतिर हामीले हेल्पलाइनको नम्बरहरू हाम्रो अफिसियल वेबसाइट गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको अफिसियल वेबसाइटमा हामीले दिएका छौँ। त्यो बाहेक ब्लक डेभलपमेन्ट अफिसेसहरूमा मिरिक, बिजनबारी, सुकिया, अन्य जग्गामा है, रङ्ली रङ्लियोट सबैमा हामीले हेल्पलाइन नम्बर्सहरू दिएका छौँ। अनि तपाईँहरूकोमा अहिले पनि वेदर फोरकास्टले के भन्दैछ भने अहिले 3 बजी 3:30देखि यता फेरि 3-4 घन्टाको बिचमा यो पानी पर्ने सम्भावना छ भन्दैछ। हामी सम्पूर्ण जति पनि भल्नरेबल जग्गामा जहाँनिर पहिरो जाने स्थितिमा बस्ने बासिन्दाहरूलाई हामी के अनुरोध गर्छौँ भने तपाईँहरू सेफ जग्गामा बसिदिनुहोस् है। अनि अर्को यहाँ मिरिकको मात्रै हामीले एउटा सेल्टरहरू पनि उयो गरेका छौँ। त्यसमा यहाँ भाइहरूको जस्तै 9 माइल कम्युनिटी हल, सौरेनी बजारको कम्युनिटी हल अनि मिरिक बजार म्युनिसिपालिटीमा हामीले सेल्टर त्यहाँ तपाईँहरू माने तपाईँहरू अहिले पनि हामी के उहाँहरूलाई सर्वसाधारणलाई के अनुरोध गर्छौँ भने तपाईँहरू ढुक्कैले नबसिदिनुहोस्।
कतिजना चाहिँ त्यहाँ बस्छ सर?
जहाँनिर तपाईँहरूलाई अलिकति पनि शङ्का छ भने यो कम्युनिटी हलतिर आएर बसिदिनुहोस्। खानुको सबै किचनहरू पनि सुरु भइसकेको छ है। र अरू त अब हामीले रिपोर्ट अझै पनि पाउँदैछौँ, यो हाम्रो फाइनल रिपोर्ट होइन र हामीले जब फाइनल रिपोर्ट पाएपछि हामी फेरि एउटा अफिसियल तपाईँहरूलाई फेरि प्रेस मिट गर्नेछौँ।
अच्छा सर, यति भन्दा भन्दै भोलि चिफ मिनिस्टरको उत्तर बङ्गाल भ्रमण हुने सम्भवतः घाइँघुइँ कुराकानी आइरहेको छ, यसमा के भन्न चाहनुहुन्छ?
भोलि मुख्यमन्त्री आउने कुरा मैले पनि यहाँ आएर थाहा पाएँ है। अब त्यसलाई कन्फर्मेसन त छैन, अब वेदरको कस्तो हुन्छ है, आउनुपर्छ, उहाँ आएको राम्रो हो। यसलाई एउटा आपद एउटा माने घोषणा पनि गर्नुपर्नेछ। अनि हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापा पनि भोलि यहाँ मिरिकमै पहिले आउनुहुनेछ।
सर, पुनर्वासहरूको यो कार्यक्रमहरू हुन्छ, जति पनि सुरक्षित स्थानमा लाने काम, कतिवटा सेल्टर चाहिँ तपाईँहरूले स्थापित गर्छ?
हामीले अहिले मिरिक वरिपरि तिनवटा अघि नै मैले भनिहालेँ, तिनवटा चाहिँ हामीले गरिदिएका छौँ।
हजुर।
अनि त्यसमा हामीले रिपोर्ट पाएअनुसार कति ठाउँमा अलिकति उहाँहरू हिचकिचाउनु हुँदैछ। म फेरि पनि दोहोऱ्याउँदैछु, यहाँ एउटा हाजार्ड एलर्ट्स भन्ने एउटा ग्रुप छ, त्यसले चाहिँ खालि वेदरको मात्रै फोरकास्ट गर्छ र लोकली चाहिँ उहाँहरूले के भन्दैछ भने आज राति पनि पानी पर्ने सम्भावना छ। त्यसले गर्दाखेरि उहाँहरूलाई हामी के बिन्ती गर्छौँ भने आइदिनुहोस् तपाईँहरू, हामीले जहाँनिर सेल्टर बनाइदिएको छ त्यहाँ आएर बसिदिनुहोस् नहिचकिचाइकन है। अलिकति असुविधा हुनसक्छ तर तपाईँहरूले आफ्नो पहिला ज्यान चाहिँ जोगाउनु पर्यो, मालधनको भन्दा पनि ज्यान चाहिँ सबैभन्दा ठुलो कुरो हो। त तपाईँहरू सेल्टरमा आएर बसिदिनुहोस्। हवस्।
के भन्नु छ?
अब हजुरहरूलाई विदितै भएको हो, हजुरहरू बिहानदेखि लागि पर्नु भएको छ। नहुने घटना घट्यो होइन। आज मिरिक को यो ब्लकमा, यो नगरपालिका क्षेत्रमा धेरै जग्गा त्यस्तो दुर्घटनाहरू घटे। जम्मा 11 जना डिसिज मतलब को डेथ भयो, जसलाई पोस्टमार्टमको व्यवस्था जिटिएको हेल्थ डिपार्टमेन्टले यिनै गर्यो र पोस्टमार्टम गरेर जिटिएले नै उहाँहरूलाई ट्रान्सपोर्टेसनको व्यवस्था गरेर आफ्नो आफ्नो ठाउँमा पुर्याउने व्यवस्था पनि गर्यो। उहाँहरूको क्रिमेटोरियमको पनि व्यवस्था गरिदिएको छ। त्यसमा एउटा नेपालको पनि छ, नेपालको पनि हामीले यहीँबाट व्यवस्था गरेर नेपालको त्यो डेड बडीलाई पनि हामीले यहाँबाट उयो गऱ्यौँ। रिलिफ क्याम्प हाम्रो सुरु भएको छ सौरेनी बजारमा। जम्मा 18वटा फ्यामिली सौरेनी बजारमा आएर अहिले मेची टाढा गाउँको बसेको छ होइन। हाम्रोबाट र दिनुपर्ने सबै सुविधाहरू हामीले जति जनप्रतिनिधिहरू मात्रै भएर सोसाइटीहरूले पनि गरिरहेछ। म कृष्णनगर क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूको कार्यकर्ताले आएर यहाँ पोस्टमार्टममा त्यो डेड बडीहरूलाई हाल्नु लैजान उनीहरूले धेरै मद्दत गर्यो। भाइ प्रशान्तलाई पनि म धन्यवाद दिन्छु। उसको र उसको टिमले आज कृष्णनगर क्लब थ्रु उहाँहरूले धेरै राम्रो यहाँ एउटा काम उहाँहरूले गर्यो। म चाहन्छु, म एउटा कुरा गर्न चाहन्छु, सबैलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो पानीको कुनै भरोसा छैन। यो रिलिफ सेन्टर 3 जग्गा छ होइन, एउटा 9 माइलमा छ, एउटा मिरिकको कम्युनिटी हलमा छ बजारको भन्यो भने एउटा सौरेनी बजारमा छ। त्यहाँ सबै कुरो व्यवस्थित गरिदिएको छौँ। हामी तपाईँहरूलाई दुई हात जोडेर एउटै निवेदन गर्न चाहन्छौँ, आफ्नो ज्यानको सुरक्षा आफू पनि गर्नुपर्ने हो, सरकारले पनि गरिदिने हो, तर पहिला आफ्नो सुरक्षा आफै हो। तपाईँले पनि याद छ होला कि हामी फ्लाइटमा बस्दाखेरि पहिला आफूले मास्क लाउनु अन्त मात्रै अरूलाई मास्क लगाइदिनु भन्ने त्यो पनि भन्छन्। त्यसले गर्दा म आफ्नो सुरक्षा आफै गर्नुपर्ने हुन्छ। तपाईँहरू सौरेनी बजार नजिक पर्छ भने सौरेनी बजार, त्यसरी नै अगर मिरिक बजार नजिक पर्छ भने मिरिक बजार, त्यो 9 माइल नजिक पर्छ भने 9 माइलमा आएर बसिदिने हामी अनुरोध गर्न चाहन्छौँ। र जुन हेल्पलाइन नम्बर दिएको छ त्यो 24x7 हो। तपाईँहरूले एनी टाइम कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। हामी सम्पूर्ण सभासद इलेक्टेड मेम्बर्सहरूको नम्बर एनी टाइम 24 घन्टा अन हुन्छ। राति त्यस्तो कुनै घटना दुर्घटना पऱ्यो भने तपाईँले बेहिचक राति कुनै पनि समय फोन गर्नु सक्नुहुन्छ। हामी तपाईँहरूलाई हामीले सक्ने, हाम्रोबाट हुने, हाम्रोबाट सहायता जे हुनसक्छ हामी तपाईँहरूलाई पुर्याउनेछौँ। त्यति हो। सुरक्षित बस्नुहोस्, सचेत बस्नुहोस्, ढिटपना नगरिदिनुहोस्। यति बेला म घर छोड्दिनँ, मेरो घरमा राति के होला भन्ने त्यस्तो नगर। ज्यानमाल छ भने आज सबै कुरो छ। म त्यही अनुरोध गर्न चाहन्छु, जसले आज अगाडि आएर होइन, म सबैलाई धन्यवाद दिन चाहन्छु। नगरपालिकाका अध्यक्ष, त्यसरी नै सभासद मिलेश राईज्यू, त्यसरी नै भाइ आदित्य, भाइ प्रशान्त, त्यसरी नै अमर सर दार्जिलिङबाट उहाँ त्यत्रो नभनेको पनि 2 किलोमिटर जस्तो ओह्रालो हिँडेर आउनुभयो उहाँ। त्यसरी जति जो जतिले आज एनडिआरएफको टिमलाई, त्यसरी नै एसएसबीको टिमलाई, पुलिस प्रशासन, एसडिओ, बिडिओ होइन, अझै तपाईँहरू पत्रकारहरूले आज मिडियाले गएर गाउँघरको जुन खबरहरू मिडिया मार्फत तपाईँहरूले सूचना जुन प्रसारण गरिदिनु भयो त्यो मार्फत जुन पुग्न गयो। आज यहाँ हाम्रा दिदीबहिनीहरूले यहाँ बिहानदेखि आउनेहरूको लागि चियापानी र जसले आज यहाँ खानाको पनि व्यवस्था गरिदियो। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। एकजुट हौँ, यो आपदा छौँ, यो आपदाको लागि एकजुट भएर लडौँ, किनभने हामी एकजुट भयो भने मात्रै हामी आपदासँग लड्न सक्छौँ। धन्यवाद।
दार्जिलिंग में और मिरिक में one of the worst disasters जो है वो हुआ है पिछले कुछ समय में। एंड नेचर का फ्यूरी था, किसी ने एक्सपेक्ट नहीं किया था कि इतना कुछ होगा। बट जैसे ही पता लगा है, सारे जितने भी रिलीफ एफर्ट्स हैं वो सुबह से चल रहे हैं, जैसा आपको दिख रहा है। पूरा पुलिस प्रशासन और जितना भी सिविल प्रशासन है और जितने भी और ऑर्गेनाइजेशंस हैं, एनजीओ वगैरह भी, तो सभी सुबह से जुटे हुए हैं कि जितनी सहायता हो सकती है उतनी प्रदान की जाए। और हम लोगों ने हमारा यहाँ कम्युनिटी किचन भी स्टार्ट किया है। हेल्पलाइन नंबर आप लोगों की हेल्प से हम लोगों ने सब तक पहुँचा ही दिया है। और उसके बाद में कम्युनिटी शेल्टर भी यहाँ पर है और लोगों का जितने भी डिसीज्ड हुए हैं उनके फ्यूनरल में भी हम लोग हेल्प करने की कोशिश कर रहे हैं, जो भी उन फैमिलीज़ को रिक्वायर्ड है। Darjeeling police is coming forward to help them out. देखिए, अभी हमको जहाँ जहाँ भी आज इंसिडेंट हुए थे लैंडस्लाइड के, उनको मिला करके हमने माइकिंग हर जगह स्टार्ट कर दिया है। जो भी जगह ऐसी थी जहाँ डिस्ट्रक्शन और हो सकता है या हमें डर था कि लैंडस्लाइड वगैरह हो सकती हैं, उन सब से हमने लोगों को वहाँ से शिफ्ट कर दिया है कम्युनिटी सेंटर्स में। कम्युनिटी सेंटर्स में खाना बनना भी स्टार्ट हो गया है। और माइकिंग, जैसा मैंने आपको बताया, वार्ड नंबर 3, 9 जो भी वर्स्ट इफेक्टेड एरियाज़ थे उन सब में माइकिंग कराई जा रही है कि जो भी लोग ऐसे प्रोन एरिया में रह रहे हैं जहाँ पीछे से पहाड़ गिरने का संभावना है या लैंडस्लाइड का संभावना है, वो वहाँ से कम्युनिटी सेंटर में शिफ्ट हो जाए। और कोई भी किसी को भी प्रॉब्लम आ रही है पूरे मिरिक में तो हमें सूचित करे। And as a family in hard time से हम लोग बाहर निकलेंगे फॉर श्योर।
अच्छा सर, कितना कम्युनिटी किचन आपने इस्टेब्लिश किया है मिरिक सब
अच्छा ट्रैफिक,
देखिए, हाँ, मिरिक के लिए एक है, स्वारैनी में एक है, नीचे मरमा में भी एक है।
डिवीजन में?
तो जो जो मेजर एरियाज़ है, 3 का मुझे अभी तक सूचना है, बाकी भी हम लोग अभी ये काम कर रहे हैं। बाकी 3 में खाना बनना भी स्टार्ट हो चुका है। और बाकी आपने जैसा मैंने आपको पहले भी बताया कि फ़ोन नंबर हमारा हमने अवेलेबल करवा रखा है। किसी भी सिटीज़न को कोई भी प्रॉब्लम मिरिक में होती है तो हमें हमेशा 24/7 कॉल कर सकते हैं।
अच्छा एट प्रेजेंट में मतलब जो ये ट्रैफिक का क्या है, मतलब वो बहुत सारा क्वेश्चंस आ रहा है कि मतलब जो कहाँ कहाँ पर ट्रैफिक है अभी, वो जो दार्जिलिंग सिलगढी जाने में मतलब उसमें कैसा है, रोड क्लियर है?
देखिए, अभी मतलब कुछ समय पहले ही दार्जिलिंग पुलिस का जो ऑफिशियल पेज है फेसबुक का, उस पर अपडेट्स आ रहा है। मिरिक से लेके पशुपति तक के रोड में गोपाल धारा के पास में मैसिव लैंडस्लाइड हुआ है, रिस्टोरेशन काम चल रहा है। और जो अभी नीचे आयरन ब्रिज जैसे कोलैप्स हो गया था मॉर्निंग में, तो कनेक्टिविटी जो दुधिया के साथ में है वो डायरेक्ट नहीं है, पर हम एक हमारा इमरजेंसी रूट जो है पोटोंग होके, जो लोहागढ़ पोटोंग नोआल धारा और आपका टिंगलिंग व्यू पॉइंट होते हुए जो मिरिक आता है, अभी इमरजेंसी पर्पसेस के लिए हमने ओपन कर रखा है। टूरिस्ट मूवमेंट अभी हम रेस्ट्रिक्ट कर रहे हैं नीचे से ऊपर की तरफ, क्योंकि अभी हिल्स में थोड़ा सा लैंडस्लाइड की वजह से काफ़ी मतलब थोड़ा अनसेफ है। तो हम कोशिश कर रहे हैं कि जब तक ये पूरी तरह सेफ ना हो जाए फॉर टूरिस्ट, तब तक हम इस चीज़ पर रेस्ट्रिक्शन रखें। ऑल the emergency services जितनी भी हैं वो सारी चालू हैं और मतलब हम चाहते हैं कि किसी भी सिटीज़न को कोई भी प्रॉब्लम ना हो, तो जिसे भी इमरजेंसी में ट्रैवल करना होगा उसके लिए हम लोग यहाँ पर हैं।
अच्छा सर, एक प्रॉब्लम ये भी आ रहा है कि ये क्या क्या
देखिए, आज सुबह 6 बजे से मैं और मेरी टीम खुद करीबन 5 या 6 रिमोट जगह जा चुकी हैं अभी तक। और जो जगह एक्सेसिबल ही नहीं हो पा रही है ड्यू टू मल्टीपल लैंडस्लाइड, जैसे कि आप देखेंगे बुंकलुंग, मरमा, यहाँ पर काफ़ी इनएक्सेसिबिलिटी आ रही है। जेसीबीज लगी हुई हैं, 4 जेसीबीज हमारी तरफ से लगी हुई हैं, राउंड the clock काम चल रहा है। और जैसे ही मतलब कि हम चाह रहे हैं कनेक्टिविटी जल्दी से जल्दी रिस्टोर हो। सुबह आपने देखा था जियो का टावर भी यहाँ नहीं था, लेकिन कुछ टाइम बाद रिस्टोर हो गया था। तो कम्युनिकेशन अभी फ़ोन के थ्रू है, लेकिन हम चाह रहे हैं कि हम जल्दी से जल्दी रोड्स को वापस मतलब सिविल प्रशासन के साथ मिलके ऑपरेशनल करें, ताकि मेरे को जो अभी प्रॉब्लम फेस करनी पड़ रही है यहाँ के लोगों को, वो करनी ना पड़े। और एक बात और मैं आप बोलना चाहूँगा कि यहाँ के लोग और community, you people are very strong and her disaster को सहने की क्षमता हम लोग रखते हैं। तो प्लीज़ कम टुगेदर एंड ये भी जो समय है निकल जाएगा। Please be strong and be brave Mirik.
नमस्कार है, म मान्ती सुनार, अप्पर दुधे डल्फेटा निवासी। र विशेष आज हामीले यहाँनिर हामी हिजोदेखिकै, हिजो 2 बजीदेखिकै है, जब खोला बढ्यो भने त्यहाँदेखिकै हामी एकदमै त्रसित भइरहेको छौँ, डराइरहेको छौँ, रातभरि हामी सुत्न सकेको छैनौँ। यहाँनिर हाम्रो थुप्रै क्षति भएको छ। जस्तो यहाँनिर यहाँ बगारमा नै हाम्रो दोकानहरू थियो है, जम्मा 13वटा दोकान थियो हामी सबैजनाको नै गाउँको 13वटा दोकान चाहिँ एकदमै नाम निशानै छैन। अनि त्यहाँनिर कतिजनाले बाख्राहरू पालेको थियो, गाईगोरु थियो, घोडाहरू थियो है, घाँसहरू थियो, त्योहरू पनि सबै बगाएर लगेको छ। अनि एकदमै अरूभन्दा पनि हामी यहाँनिर तपाईँहरूले हेर्नुहुन्छ, ऊ माथिबाट चाहिँ यो ठाउँलाई जहाँनिर अहिले हामी बसेको छौँ त्यो एरियालाई नै हिट गर्दैछ यो खोलाले चाहिँ। र कतिखेर पनि सायद आज रातभरि पानी पऱ्यो भने हामी यो बस्ती चाहिँ रहँदैन नै, त्यो अवस्थामा चाहिँ हामी छौँ। अनि जबदेखि यो मैले है होस सम्हालेँ भनौँ यो गाउँमा, अब म जन्मेको यही नै, अहिलेसम्म पनि अब कतिवटा नेता आए गए है, कसैले पनि अब बाँध चाहिँ बनाइदिएन। तर जसले पनि इलेक्सनको टाइममा आउँछ, भोटको टाइममा आउँछ, हामी बाँध बनाइदिन्छौँ भन्ने कुराहरू गर्थ्यो। तर अहिलेसम्म चाहिँ यो बाँध चाहिँ अब निर्माण भएको छैन। र हामी चाहन्छौँ, हामी सम्पूर्ण गाउँवासी चाहन्छौँ कि यहाँनिर एकदमै एउटा बाँधको चाहिँ निर्माण होस् भन्ने हामी चाहन्छौँ।
र हामीले पनि देख्यौँ यहाँनिर प्रत्यक्ष देखिरहेको छ यो भित्ताले, अब खोलाले भित्ता भत्काउँदा भत्काउँदा लगिरहेछ। र तपाईँहरूले सुरक्षित स्थान कहाँनिर रोज्नु भएको छ?
हामी त कहाँनिर जानु, अब कहीँ सोच्नै सकेको छैनौँ। अब यहाँबाट हामी रङ्गबी जाउँ भन्यो भने त्यहाँनिर बिचमा खोल्साहरू छ, त्यहाँनिर हामी जानु सक्दैनौँ। फेरि अहिले भने एकदमै हात्तीले आतङ्क मचाइरहेको छ है। अनि भएन अब झोडी जङ्गलको कारणले बाघहरू भेट्न सक्छ, भालुहरू भेट्न सक्छ। हामी त एकदमै काला पानी भन्दा पनि हुन्छ त्यो अवस्थामा छौँ हामी। र कहीँ जान्छु भनेर सोचेको पनि छुइनौँ। हाम्रो डकुमेन्ट्सहरू चाहिँ रेडी त पारेको छौँ, तर कहीँ जान्छु भन्ने सोचेको छैनौँ। अब हाम्रो एउटै उपाय अब भगवान् भरोसा नै हामी बाँच्नु परिरहेको छ, यो अवस्था छ हाम्रोमा। र अब कसैले पनि एउटा सरकारी निकायबाट हुन्छ, जिटिएमा बसेका, जिटिएको ओहदामा बसेका चेयरम्यानहरूदेखिको लिएर हाम्रो मुख्यमन्त्री र साथै नरेन्द्र मोदी प्रधानमन्त्रीलाई सम्मलाई पनि हामी यहीँबाट नै रिक्वेस्ट गर्न चाहन्छौँ कि हामीलाई यहाँबाट उद्धार गरिदिनुहोस्, हाम्रो गाउँलाई उद्धार गरिदिनुहोस् भन्ने हामी यहाँबाट चाहन्छौँ।
हामीले सुनेको थियौँ यहाँ धेरै अघि नै बाँधको टेन्डर त पास भइसकेको थियो अरे, तर रोकियो भनेर सुनेको थियौँ। यो कुरामा तपाईँ के भन्न चाहनुहुन्छ?
यो कुरामा अब यो रोकियो अरे भनेको त हामीले पनि सुनिरहेको छौँ, तर अब के कारणले रोकिएको अब हामी सर्वसाधारण जनतालाई त थाहा छैन त्यो त है। त्यो त अब सायद कन्ट्र्याक्टरहरूलाई थाहा होला, सायद नेताहरूलाई पनि थाहा होला यो विषयमा चाहिँ।
9वटा चाहिँ ल्याइसक्यो बडी त। टोटल 11वटा, अझै दुईवटा बस्तीबाट ल्याउँदैछ।
बीती रात पश्चिम बंगाल दार्जिलिंग जिले के भारत नेपाल सीमा से सटे सीमावर्ती क्षेत्र में मूसलाधार बारिश होने के कारण एसएसबी के बाह्य सीमा चौकी कार्यक्षेत्र धारा गांव में भूस्खलन होने से एक ही परिवार के 4 सदस्यों की मलबे में दबने से आकस्मिक मृत्यु हो गई। 8वीं वाहिनी कमांडेंट श्री मितुल कुमार के दिशा निर्देशन में बल कर्मियों द्वारा राहत बचाव कार्य जारी है, जिसमें मलबे में दबे 4 अन्य व्यक्तियों को बचाया गया, जिनकी हालत गंभीर बताई जा रही है।
हुन्छ यतैतिर है, उतातिर यतातिर गरौँ।
बिचरा बोजूको आत्माले शान्ति पाओस् है। यो ल्यान्डस्लाइड भएर पुसेम्बेङ भन्ने एरियाको है बोजूले आज 2:30 बजी ल्यान्डस्लाइड पहिरोमा आफ्नो ज्यान गुमाउनु भएको छ है। बोजूलाई एकदम बोजूको आत्माले शान्ति पाओस् है। र हामी पनि यहाँनिर बसिरहेका छौँ। यो चाहिँ सुकिया मुनि पुसेम्बेङ भन्ने ठाउँको हो, जहाँनिर चाहिँ तपाईँहरूले पनि न्युज सुन्नुभयो होला। बिहान 2:30तिर चाहिँ भएको घटना हो यो चाहिँ।
र बोजूको अन्तिम संस्कार आज नै गरिने यहाँ दाजुहरूको भनाइ छ, उहाँहरूको आफन्तहरूको। र यो दुःख लाग्दो घटना भइरहेछ।
समाधि थियो छैन समाधि। पुलको हालत यस्तो छ भइरहेछ।
अब त्यो झर्छ, त्यो झिस्कन झर्छ, त्यो झर्छ, झर्छ। खोलेको कस्तो मजाले खोलेको यहाँ ढुङ्गा। कत्रो ढुङ्गाले यहाँ डल्लै लगिसक्यो है।
देखो देखो कितना बढ़िया से गिर रहा है, देखो। पूरा।
अभी सिचुएशन धीरे धीरे सामान्य हो रहा है। मिरिक में मैं होके आया हूँ, वहाँ पे जो रेस्क्यू वर्क है हमारा चल रहा है। सुबह SDR और NDRF की दो टीमें वहाँ पे उस काम में लगाई गई। तो अभी जो खबर है कि 2 बजे तक हम लोग पूरा रेस्क्यू वर्क कर लिए थे। वहाँ पे किसी भी आदमी की मिसिंग होने की या मलबे में दबे रहने की खबर नहीं है। बाकी जो ट्रैफिक व्यवस्था मैंने बोल दिया है कि ऑलरेडी हम लोग कुछ रूट्स जो हैं दार्जिलिंग से सिलीगुड़ी आने के कुछ रास्ते खोल दिए गए हैं। मिरिक से जो रास्ता है मेन, चूँकि ये ब्रिज यहाँ पे डैमेज हो गया है तो मेन रास्ता हम लोग नहीं खोल पा रहे हैं, किंतु घूम होते हुए जो मिरिक में जो टूरिस्ट फंसे हुए हैं वहाँ से घूम होते हुए वाया पंखाबाड़ी रोड सिलीगुड़ी आ सकते हैं अथवा तीन धारिया वाले रास्ते से सिलीगुड़ी आ सकते हैं। इसके अलावा हमारे पास एक बॉर्डर रोड है मिरिक जाने का, जो हम लोग इमरजेंसी सेवा के जो गाड़ियाँ हैं उनके आने जाने के लिए व्यवहार कर रहे हैं। प्रशासन की तरफ से जो जिन लोगों के घर डैमेज हुए हैं, अथवा ऐसी जगह पे स्थित हैं कि जहाँ पे फिर से कोई क्षति हो सकती है उन घरों को, वहाँ के जो इनहेबिटेंट्स हैं उनको हम लोग सेफ लोकेशन पे हम लोग शिफ्ट किया है। और मिरिक में 2 जगह और सुकिया पोखरी में प्लस दार्जिलिंग में हमने शेल्टर होम खोले हैं, वहाँ पे उनको ले जाया गया है और प्रशासन की तरफ से उनके रहने की व्यवस्था, खाने की व्यवस्था, मेडिकल हेल्प वगैरह वो सब की व्यवस्था की जा रही है।
सर, एक हेल्पलाइन नंबर भी खोला गया है और क्या क्या व्यवस्था?
हाँ, हेल्पलाइन नंबर ऑलरेडी हमारी जो दार्जिलिंग जिला पुलिस की वेबसाइट है उस पर हेल्पलाइन नंबर शेयर किया गया है। इसके अलावा जितने भी टूर ऑपरेटर हैं, होटल ओनर्स हैं, उन सब के साथ भी हमने अपना हेल्पलाइन नंबर शेयर किया है। कोई भी अगर किसी भी टूरिस्ट को कोई किसी तरह की परेशानी होती है तो वो हम लोगों से उस हेल्पलाइन पे कांटेक्ट कर सकते हैं, हम ज़रूरी उनकी मदद कर रहे हैं।
Thank you sir.
धन्यवाद।
सुन्नुभयो? तपाईँ नाम दिनु न, तपाईँ आउनुहोस् यहाँ बस्नु।
आज तोकलाङको पहिरो पीडितहरूको चाहिँ जसको चाहिँ बहिनी ज्वाइँहरू चाहिँ आज अचानक उहाँ दुर्घटनामा पर्नु भएको छ।
उहाँ उनी अल्झिन्छ।
उहाँ बहिनी एकदमै यहाँ कमिटी हलमा राखिएको छ। सबै पीडितहरूलाई एकदमै माया लाग्दो अवस्थामा छन् र हामी यहाँ सेवामा लागिरहेका छौँ सबैजना। सौरेनी पारिजात समाज अनि सौरेनी बजारका सबै दिदी बहिनीहरू भाइहरू सबैजना सेवामा लागिरहेको छौँ। उहाँको चाहिँ आफ्नै बहिनी ज्वाइँ रहेछ, बिचरा एकदमै भइरहेछ, एकदमै बिमारी भइरहेछ बिचरा, रोको रोकै छ। र आज यहाँ कमिटी हल सौरेनी बजारको कमिटी हलमा आज पीडितहरूलाई यहाँ राखिएको छ।
विशेष गरी हिजोको जुन बर्खा याममा जुन प्रकारले एउटा रातभरिको जुन चाहिँ एउटा पानीको हाहाकार भयो, जुन प्रकारले एकछिन राख त, एकछिन अर्को गर्नु। विशेष गरी हिजोको जुन राति आएको पानीले जुन प्रकारले दार्जिलिङ पहाड क्षेत्रहरूमा अनि विभिन्न तराई डुवर्समा पनि यसको धेरै असर परेका छन् र यो असर ज्यादाभन्दा ज्यादा मिरिकमा ज्यानमालको नोक्सान भएको छ। एकदमै हामी दुखित छौँ, किनभने बाटोघाटोको असुविधाले गर्दाखेरि हामी आउनु पाएका छैनौँ। अनि धेरै जग्गा हाम्रो एरियाहरूमा पनि ज्यानमालको नोक्सानहरू भयो अनि हामी त्यतातिर पनि भिजिट गर्दैछौँ। अनि मिरिकमा जुन घटना भयो, जुन एउटा यो बर्खा याममा जुन प्रकारको एउटा हिजोको पानीले हाम्रो ज्यानमालको नोक्सान भयो, एकदमै हामी त्यो परिवारलाई हामी साथमा छौँ। अति दुखित हाम्रो एउटा हृदय भएका छन् र अवश्य हामी तपाईँहरूको घर आँगनमा आउनेछौँ। र आज जुन प्रकारको एउटा अब क्षति भएको फर्केर त आउने होइन, तर हाम्रो एउटा श्रद्धाञ्जली उहाँहरूप्रति हामी चढाउन चाहन्छौँ र हाम्रो जति पनि उहाँहरूको परिवारहरूले ज्यान गुमाएका छन्, अवश्यै यो चिजहरूको लागि सरकारलाई पनि हामी लेख्नेछौँ। अनि सँगसँगै पञ्चायत डिपार्टमेन्ट जसले आफ्नो पञ्चायतीकरण यो जग्गामा भएका छन् र उहाँहरूले एकदमै उहाँहरू गाउँ गाउँ क्षेत्र क्षेत्रमा गएर यसको निरीक्षण गरेर टोटल भेरिएसन गरेर चाहिँ उहाँहरूले एउटा रिपोर्ट बुझाउनु जरुरी छ, किनभने यत्रो ठुलो क्षति भएको त्यसले गर्दाखेरि यो चिज चाहिँ सरकारकोमा जानु जरुरी। अनि प्राइम मिनिस्टर मोदीले पनि यो विषयहरूमा एउटा सहानुभूति दर्शाउनु भएको छ। अनि मोदीज्यूलाई पनि हामी धन्यवाद, उहाँले एउटा सारा भारतमा एउटा गोर्खा जातिलाई पनि एउटा जुन प्रकारले एउटा ठाउँ दिएर राख्नुभएको छ, माया गर्नुभएको छ, यो आधारमा उहाँले एउटा सहानुभूति दर्शाउनु भएको छ। जुन एउटा समाधान उहाँले उयो चढाउनु भएका छन् मर्दीहरूमा, त्यसमा एकदमै हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। अवश्य हामी मिरिकमा जुन क्षति भएका घर परिवारहरूको दुःख सेयर गर्न अवश्य हामी आउनेछौँ। र अहिले घडी धेरै जग्गाहरूमा असुविस्ता, धेरै ठाउँहरूमा क्षति भएका छन्, यसको पनि निरीक्षण हामी गरिरहेका छौँ र सबैलाई एकदमै दुखित परिवारलाई उहाँको साथमा छौँ। धन्यवाद।
लु हेरिहाल पिट्टु पिट्टु बाबा, यहाँबाट तँहरूको घरको मुनिबाट ऊ तल।
सिधै तल देख्छ अन्त कम्युनिटी हल। बाटै छैन नि अब।
र आज फेरि त्यही जग्गाबाट म भिडियो बनाउँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर हालत यस्तो डरलाग्दो बढेको छ खोला, सबै यता फर्केको छ खोलाहरू होइन। यहाँनिर यस्तो डरलाग्दो अब के भन्नु, अब यतिको रूप मैले राङमाङको फर्स्ट टाइम देखेको कसम होला कि। यहाँको वालहरू डल्लै लगेछ, अब यहाँनिर जे पनि छ जति पनि छ होइन सबै लगेको छ, यहाँनिर केही पनि छैन। देख्न सक्नुहुन्छ यहाँ अब हेर्नु न, अब यहाँ कस्तो भइसकेको छ यहाँनिर, केही पनि छैन यहाँनिर चाहिँ। अब यस्तो रूप मैले अब सोचेको थिएँ पहिला, अब यो अझै यो इन्टेक बनिएको भएर यो पानी ब्लक भएर वात्तै आएको भए चाहिँ हाम्रो गाउँ केही पनि रहन्थेन, साई सुधै चिटिक्कै बनाउँथ्यो सिनिक्कै एकदम। र यही जग्गामा ठिक उभिएर चाहिँ मैले भिडियो हालेको आजभन्दा एक साल अगाडि चाहिँ। र अहिले तपाईँहरू देख्न सक्नुहुन्छ दृश्य कस्तो भएको छ, के भएको छ है। उता पारी त म तपाईँहरूलाई उयो गर्नु पनि सकिनँ अब कस्तो भएको छ भनेर है, क्रस गर्ने जग्गा पनि छैन, यो बाटो पुरै ब्लक, पुरै केही छैन बाटो। अनि यहाँ देख्न सक्नुहुन्छ अहिले खोलाको हालत अलिकति घट्यो, नभए अघि बिहानसम्म उयो माथि माथि पुगिरहेको थियो, अहिले फिलहाल चाहिँ अलिकति घटेको छ खोला। यहाँ देख्न सक्नुहुन्छ त्यस्तो डरलाग्दो, अब के भन्नु अब यो रूप राङमाङको यो रूप मैले फर्स्ट टाइम देखेँ। अहिलेसम्म यत्रो भए हो, तर यतिको चाहिँ राङमाङ बढेको कहिले पनि देखेको थिइनँ मैले चाहिँ। यहाँनिर हेर्नु, यो चाहिँ मैले आजभन्दा एक वर्ष डेढ वर्ष अगाडि मैले प्रेडिक्ट गरेको हो, राङमाङको रूप देखाउनु पर्यो भने चाहिँ डरलाग्दो हुन्छ भनेर। र आज तपाईँहरू देख्न सक्नुहुन्छ यो फ्रेममा माथितिर पनि थुप्रो बिगार गरेको छ भन्ने सुनेको थिएँ, बाटोहरू पनि छैन, पोखरीबुङ लाइन त पुरै बन्द, मङ्करदुङसित त अब पुरै अब कनेक्सनै तोड्यो भनौँ न। अब मेन पुल यही हो, यही पुल यसरी चुट्टिसकेपछि चाहिँ पुरै कनेक्सन छैन, अब केही छैन भनौँ न। अब न त बाटो छ न त केही नै छ, गेस्टहरू पनि अभर परिरहेको छ। र अब यहाँ हेर्नु न, अब यस्तो डरलाग्दो, उयोतिर त केही छैन, हिजो उयो गार्डन गार्डन बग्दै थियो पानी चाहिँ, अब कस्तो डरलाग्दो चाहिँ भएको थियो होला सोच्नु तपाईँहरू।
यस्तो भएछ क्या, यस्तो चाहिँ खासै होइन।
मिरिकमा पहिरो गएको कारणले गर्दाखेरि यहाँनिर जायजा लिनको निम्ति यति बेला यहाँनिर एडिसनल एसपी लगायत मिरिक एसडिपिओ लगायत मिरिक अनि पानीघाटा दुवैका अफिसर इन्चार्ज पनि हुन्छ र तपाईँलाई प्रत्यक्ष हामी देखाइरहेका छौँ। यहाँको जायजा लिनको निम्ति उहाँले के भन्नुहुँदैछ, उहाँले मिडियालाई सम्बोधन गर्नुहुनेछ या छैन, र पनि हामी तपाईँलाई अपडेट दिनको निम्ति यहाँनिर आइरहेको छौँ। यहाँनिर धेरैजना इन्जर्ड पनि भएको छ। यदि इन्जर्डहरूलाई पनि जाँचबुझ गर्नको निम्ति तपाईँलाई प्रत्यक्ष हामी
भयो, नरुनु न, तपाईँले त्यस्तो रोएर त भएन नि त।
Sir, doctor
दवा लगा दिया है सभी।
प्राइमरी ट्रीटमेंट तो हो गया ना? जी जी हो गया। তিনজনকে নিচে পাঠানো হয়েছে, সেখান থেকে রেফার করা হয়েছে। आईजी सर আছেন।
हाँ, जो अभी रेफर करने की जरूरत था उन लोगों को 3 चीज करवा दिया।
कर दिया वो আমি যখন বেরোচ্ছিলাম তখনই একজন বেরিয়ে গেছে।
ये जो नॉर्मल कैजुअलिटी वाले हैं उन लोगों को हम लोग प्राइमरी ट्रीटमेंट करके और अब हम लोग उसका नोट करके उन लोगों को घर भेज रहे हैं, ताकि और लोग आए तो उन लोगों को हम लोग मैनेज कर सकें।
अभी 3 है ना आपके पास इंजर्ड पर्सन?
इधर में भी है सर,
उधर भी है और उधर भी है।
टोटल 3 है।
हाँ जी,
टोटल 3।
रेफर कतिजना गयो तपाईँले यहाँ हुँदा भनिदिनुहोस् न, त्यहाँ हुँदा भनिदिनुहोस् न। तल गरौँ न, सकेर अहिले सकेर तल गरौँ न।
नीचे नीचे।
इनके फैमिली से कौन है? आप हैं? आईजी सर है।
जायजा लिनको निम्ति यहाँनिर मिरिक पिएचसीमा आइपुग्नु सक्नुहुन्छ। यहाँ तपाईँलाई प्रत्यक्ष देखाउनेछौँ र उहाँहरू चाहिँ इन्जर्ड हुनुहुन्छ। हिजो जुन मिरिक ल्यान्डस्लाइडमा उहाँहरू इन्जर्ड हुनुभएको थियो, उहाँहरूलाई जायजा लिनको निम्ति, सिचुएसन बुझ्नको निम्ति र प्रशासनले कसो गर्दैछ भन्ने विषयमा बुझ्नको निम्ति यतिखेर मिरिक पिएचसीबाट।
तिनटै हो यो है? 11 11।
यो रहेछ के
मुनि पछि जानु, तल जानु पर्यो है।
ए हात त यतापट्टि आऊ त भाइ, उतापट्टि यतापट्टि। बिचमा एकजना एकजना पर जाऊ है। सुशील पर जा।
वो गाड़ियों को हम लोग छोड़ रहे हैं। तो आशा करते हैं कि वेदर अगर ठीक रहा तो आज शाम तक हम लोग कुछ कनेक्टिविटी रिस्टोर कर पाएंगे। अभी तो इससे पहले मेरा यही आवेदन है कि जब तक टूरिस्ट को हम लोग ये ना बताएं कि रोड्स अभी ट्रैवल के लिए सेफ हैं, वे अपने होटल्स में ही रहें। और ऑलरेडी प्रशासन की तरफ से हम लोगों ने कम्युनिटी किचन शुरू किया है। होटल्स को भी सबको बताया गया है, टैक्सी यूनियंस को भी सबको बताया गया है जो स्थिति है। तो सभी मिलकर हम लोग इस आपदा का सामना कर रहे हैं।
सर, इसको डिजास्टर घोषित करने में क्या उस होगा ये इसमें, ये जो अभी आपदा हुआ है इसमें डिजास्टर स्टेट के?
अभी हम लोग असेसमेंट कर रहे हैं। स्टेट गवर्नमेंट को रिपोर्ट दे दी गई है, वो तो state government will decide on this. बाकी हम लोग प्रशासन की तरफ से पूरा कोशिश कर रहे हैं कितना जल्दी हम लोग स्थिति को सामान्य कर सकें और किस तरह जो सामान्य नागरिक जो इस आपदा से अफेक्टेड हुए हैं उनकी मदद कर सकें। और सबसे अच्छी बात है कि यहाँ के जो साधारण नागरिक जो हैं मिरिक के या सुकिया पोखरी के हो, वो सबसे पहले सामने आए और इनिशियल रेस्क्यू वर्क उनकी तरफ से किया गया। मैं उनका तहे दिल से आभारी हूँ और प्रशासन और हम लोग सब साधारण मानुष के साथ मिलके काम कर रहे हैं।
सर, ओवरऑल हिल्स में अभी तक कितने अभी इसका डेथ का भी घटना अब आपके सामने आया है?
मिरिक एरिया में अभी तक 11 कैजुअल्टीज़ की खबर आई है। इसके अलावा कुछ कैजुअल्टीज़ सुखिया पोखरी एरिया में भी हुई है। और जो बाकी जो ट्रीटमेंट घायल हुए हैं उनका ट्रीटमेंट यहाँ चल रहा है। 4 लोग थोड़ा सा सीरियसली इंजर्ड थे, उनको हम लोगों ने नॉर्थ बंगाल मेडिकल कॉलेज में रेफ़र किया गया है। डॉक्टर्स की टीम ऑलरेडी यहाँ पे जो काम कर रही है, इसके अलावा 2 डॉक्टर्स की टीम अभी ऑन the way हैं और आ जाएंगी यहाँ पे इनकी मदद करने के लिए। और मेडिसिन्स वगैरह जो भी है अभी अवेलेबल हैं। इसके अलावा एडिशनल मेडिसिन सप्लाई भी यहाँ पे रिस्टोर की जाएगी।
Thank you sir, thank you sir.
उसके बाद में सौरनी में 4 है।
4 है, दो एक साथ थे, एक अलग से थी, बाकी एक मेडिकल लड़का थे।
इनका पीएम यही हो जाएगा।
यहीं पे होगा सर, वो कार्शियांग के बोले दिए ठीक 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 ठीक।
बुलवाया जा रहा है। बस आ जाए।
কার্শিয়াং কোনো ক্যাজুয়ালিটি নেই sir. Sir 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 sir
नमस्कार। और कुछ प्रशासन की तरफ से कोई भी हेल्प चाहिए तो आप बताइएगा, आप ही हमारे रिप्रेजेंटेटिव हैं यहाँ पर, ठीक है? कोई भी ज़रूरत हो बताइए, हम बोल देंगे। ठीक है।
सर, हमारा नेपाल से है, सूर्य म्यूनिसिपालिटी से हमारा जो रिलेटिव है।
अच्छा,
अंदर है।
सर, गाड़ी की व्यवस्था कर दी गई है। हाँ, उनके लिए मतलब यहाँ पोस्टमार्टम होने के साथ ही उनको भिजवा दिया।
नेपाल से
अच्छा, ठीक है। आपको भी अगर कोई ज़रूरत हो
उनको बोला मैंने बॉर्डर में बोल देने के लिए, तो बोला अपनी तरफ से उन्होंने मतलब क्लियर कर दिया।
बोल देंगे, यहाँ से रिपोर्ट लेके भेज देंगे, पुलिस रिपोर्ट लेके।
गाड़ी अरेंज कर देंगे।
हाँ, गाड़ी अरेंज तो
नंबर हो गया सर, हो जाएगा सर, कोई दिक्कत नहीं है। और सर यूटी হলে স্যার এদের ক্রিমেশনের জন্য বডি আমরা পুলিশের গাড়ি অ্যারেঞ্জ করে সব পাঠিয়ে দেবো স্যার, অন্য কোনো অসুবিধা হবে না। দুজন আন্দার আছে স্যার, আর তিনজনের বডি আরও আসছে, টোটাল 11 মিরিকে। আর সুতিয়াতে বলছে 3। রোহিণী রোড স্যার টোটালি এতটা যা গ্যাপ হয়ে গেছে স্যার, ও রোড সারাই করতে সময় লাগবে স্যার, বডি সব পড়ে গেছে। টোটাল এখানে
नमस्कार। ये एक थोड़े मेडिकल टीम के लिए बोल रहे हैं।
Yes, sir. They are coming, sir, from Kurseong SDH. They are coming and they are going to have the postmortem.
Siliguri से जल्दी पहुंच जाती ना, करसियोंग से जल्दी वो घूम के आएगा।
Sir, we were able to manage the Kurseong side, sir. They were Give us two teams also, sir.
मैं बोल दूँ।
दो ही teams आ रहे हैं, वो काफी होगा, sir.
Sir NBMC থেকে আসতে পারবে স্যার? স্যার স্যার জলদি आ जाएगा सर, एग्जैक्टली। और ওখানে তো কোনো প্রবলেমও নেই এখন। अंदर बैठेंगे एक।
यहाँ हेर्नुहोस् न सुन्तलाहरू, यहाँ हेर्नुहोस् त कति वर्षको मेहनत यो सबै हेर्नु न। हेर्नुहोस् के चाहिँ गरिदियो सब, यो सब यहाँ अलैँचीको खेती थियो, सब उराट लाग्दो। हेर्नु त कत्रो पसेको, सब उराट लाग्दो। यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ कत्रो जग्गा थियो अलैँचीको। यो यहाँ हेर्नु अलैँची बारीहरू हेर्नु, सबै सोत सबै ढुङ्गा। यहाँ हेर्नु यो गाईको गोठ, गाई चाहिँ थिएन। यहाँ हेर्नुहोस् खोला, रातभरिमा चाहिँ कत्रो चाहिँ आयो होला यो पानी। हामी त उठ्नु सकेको थिएनौँ, कस्तो रातभरि नसुतेको, राति लाइट पनि नभएको। यहाँ हेर्नु त, यहाँ हेर्नु सुन्तला बारीहरू हेर्नु, यहाँ हेर्नु के गर्यो नि, के गर्यो यस्तो डल्लै पसेछ। हेर्नु सब सब डल्लै हेर्नुहोस् त। यहाँ हेर्नुहोस् कस्तो होला, यहाँ हेर्नु सबै बारीहरू हेर्नु त कस्तो भयो होला, कस्तो। हामी खेतीपाती गर्ने मान्छे, वर्ष दिनमा एकपल्ट यो खेतीपातीबाट आएको कमाइ खाने मान्छे। हेर्नुहोस्, यहाँ हेर्नुहोस् त के गरेको यस्तो। यहाँ हेर्नुहोस् त सबै हेर्नुहोस् यहाँ सुन्तला अलैँचीहरू हेर्नु छैन, केही छैन, केही छैन। हेर्नु सुन्तला यहाँ कस्तो बनाइदिएको। यहाँ हेर्नु, यहाँ हेर्नु बारीहरू, यहाँ हेर्नु जग्गाहरू। भगवान्, यो खोलाले किन आफ्नो बाटो पहिलाएर नगएको होला? आफ्नो बाटो छ नि उतापट्टि, सबै यता गाउँतिर आउने के काम। हेर्नु त कत्रो आएको खोला। यहाँ हेर्नु खोला हेर्नु, खै बाटो खै बारी, केही छैन।
यो हाम्रो घरको बाटो, हेर्नु बाटो यो डल्लै आम्बो, हेर्नु यहीँ यहाँ यस्तो बाटो डल्लै। ला भगवान्, सुन्तलाहरू हेर्नु आम्बो, लु ए भगवान्, वर्षभरिको मेहनत डल्लै खोला यता पसेछ हेर्नु त। सुन्तलाहरू फल्दै थियो। ए भगवान्, के गरे नि प्रभुजी, के गर्यौ तिमीले यस्तो? हेर सुन्तलाहरू, अलैँचीहरू हेर, डल्लै बारीमा त डल्लै पसेछ खोला। भगवान् के गर्यौ हेर न, यस्तो राम्रो जग्गाहरू बनाएको सबै हेर्नु त, कत्रो पानी बल। हेर सुन्तला बारीहरू, अलैँची बारीहरू हेर्नु, कस्तो डरलाग्दो भएछ। रातभरिको पानीले, रातभरि पानी कस्तो परेको हेर्नु त, सबै अलैँची बारीहरू हाम्रो कस्तो भएछ। यहाँ हेर्नुहोस् त, आम्बो खोला राति चाहिँ कस्तो आयो होला हेर्नु। दुई हेर त बारीहरू सबै कस्तो उराट लाग्दो बनाइदिएको। हेर घर उहीँ नजिक छ, यहीँ कत्रो पानी आएको। के गरेको नि प्रभुजी तिमीले सबै। हेर सुन्तला बारीहरू, सुन्तला बारी, अलैँची हेर्नु, अलैँची, यो सुन्तलाहरू हेर्नु, वर्षभरिको कति वर्षको मेहनत। यहीँ छ नजिक, यहीँ आएको बाढी, यहीँ घर, यहीँ घर। भगवान् के भयो नि यस्तो, के भएको नि डल्लै। हेर्नु त, राति उठ्नु पनि सकिनँ हामी डरले। यहाँ हेर्नु, यहीँ नजिकै यहीँ आएछ। यी यहाँदेखि यहाँ घर कति छ टाढो, यहीँ हो। भगवान् कत्रो आएको। हेर्नु त हाम्रो अलैँची बारीहरू डल्लै डल्लै, बाफ्रे। हेर्नुहोस् के भयो नि प्रकृतिले के गरेको यस्तो, हे भगवान्।
अच्छा आइजी साहब, सर ये सिचुएशन को लेकर आपको क्या कहना है इसमें?
अभी परिस्थिति धीरे धीरे कंट्रोल में आ रही है। 8 कैजुअल्टीज़ हुई हैं, उनकी बॉडीज़ यहाँ पे हॉस्पिटल में। इसके अलावा 3 और कैजुअल्टीज़ की खबर आ रही है, उनको भी हम लोग रिकवर करके बॉडीज़ को लेके आ रहे हैं। हमारी SDRF की टीम और NDRF की टीम पहुंच गई हैं। उन्होंने बाकी जो बचाव कार्रवाई शुरू कर दी है और बाकी प्रशासन की तरफ से हम लोग कम्युनिटी किचन लगा के बाकी हम लोग अपना काम कर रहे हैं।
अच्छा सर, ये जो
एक मिनट, इसको आने।
ये तो एक्चुअली मैं तो लगातार पेशेंट देख रहा हूँ, उतना आइडिया नहीं मिल पा रहा है, लेकिन मैं थोड़ा सा उधर ही BMH बता पाएगा। हाँ, दवाई वो दे सकते हैं अभी, लेकिन सब नोट डाउन होगा। आप सब नोट डाउन
ख्याल रखिए अपना।
नोट डाउन क्या हुआ है?
एकदमै अविरल वर्षाको कारणले गर्दा मिरिक मात्र नभएर सायद दार्जिलिङ सम्पूर्ण पाहाडमा नै एकदमै क्षतिग्रस्त है। यो अब एउटा प्राकृतिक प्रकोपले गर्दाखेरि नहुने एकदमै अप्रिय घटनाहरू र मिरिकमा पनि धेरैजनाको ज्यान गएको हामीले जान्नमा आयौँ है।
र अहिले हालैमा यहाँनिर 7वटा डेड बडी चाहिँ ल्याइ पुऱ्याएको छ र 4टा अझै ल्याउँदैछ भन्दैछ है। र सर्वप्रथम उहाँहरूको हिजो जतिले पनि ज्यान गुमाउनु भयो उहाँहरूको आत्माले शान्ति पाऊँ है। र विशेष गरी यो घडीमा आज मलाई लाग्छ कि सबैजना एक भएर यहाँनिर डटी नै रहेको छ है। र कतिवटा रोड ब्लकेजको कारणले गर्दाखेरि हामी पुग्न सकेको छैनौँ र अहिले हामी यहाँ मिरिक हस्पिटलमा छौँ है। यहाँ सबैजना नै डेड बडी ल्याइरहेको छ। र म सम्पूर्ण मिरिकवासीलाई के आह्वान गर्न चाहन्छु भने हजुरहरू नअत्तालिदिने, प्यानिक नहोइदिने है। जसरी हामी अहिले युनाइटेड भएर सबैजनाले आफ्नो आफ्नो ठाउँमा समाज, क्लब, पार्टीगत नहेरी सबैजना लागि परेको, त्यसरी नै हामी यो घडीलाई चाहिँ पार लाउनुपर्छ है। सबैजना आत्तिनु भएन यति बेला है। र साथसाथै म यहाँबाट के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि हाम्रो जुन चाहिँ डिजास्टर म्यानेजमेन्ट टिमकोबाट चाहिँ अलिकति नेग्लिजेन्स भएको जस्तो लाग्यो, कारण यो त एउटा सरकारबाट नोटिफाइड एउटा नोटिफिकेसन अगाडि नै आएको थियो क्या, अब यो एउटा एकदमै हेभी रेनफल थन्डरस्टर्म भनेर। यति बेला चाहिँ डिजास्टर म्यानेजमेन्ट टिम अलिकति टाइट हुनुपर्ने हो, अलिकति एक्टिभ हुनुपर्नेमा उहाँहरू हामीले एक्टिभली देखेनौँ। र अहिले भर्खरै मात्र बिडिओलाई भेट्दा पनि उहाँहरूलाई पनि हामीले एउटा भर्बली भनेको छौँ र उहाँले पनि उहाँहरूको साइडबाट एउटा कोसिस गर्छु, एउटा एक्टिभ बनाउँछु भन्ने छ। र सम्पूर्णलाई यही भन्न चाहन्छु कि नआत्तिदिनु, सबैजना हामी यो घडीलाई चाहिँ एकदम एकत्रित भएर नै सबैजना मिलेर नै यसलाई पार लाउनुपर्छ। धन्यवाद।
सङ्गम दा पनि आउनुभएको थियो त।
उयो भयो, खोला उयो भयो, तिमीहरू आयो तर्यौ।
हजुर हजुर, हो हुन्छ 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 दा।
म त छैन, यस्तो डरलाग्दो त पड्केको कि क्या हो।
राति
राति रातभरि फर्लाङ पाऱ्यो हामी यार। राति यतापट्टि बादल उयो भएको छ, बादल यता तिर भेट्यो।
ढुङ्गा पल्टेको भाइ हो भुडुङ।
जुन जुन गर्दैछ नि।
म हेर्नुहोस् न, ऊ त्यस उयो ढुङ्गाहरू त कुनै थिएन नि, उयो ठुलो ढुङ्गाहरू क्या। यहाँ चाहिँ पुल थियो, यहाँ बिचमा यो बाटो थियो। अँ
एक महिनाको लागि शान्ति भएको है।
खतम बनाइदिएछ नि भेना। यो चाहिँ कुनाल भाइको घर थियो। यहाँबाट चाहिँ बाटो थियो, पुल थियो होइन, उहीँ पर गाडी राखेको छैन, त्यहाँसम्म थियो क्या। यो ओह्रालो बाटो थियो, यहाँदेखिको ओह्रालो सबै बाटै थियो। यहाँबाट उता चाहिँ यो गाउँ जाने चाहिँ रङ्गिली ब्रिज थियो, त्यो पनि अहिले चाहिँ बगाएर लगाइसकेको रहेछ। रङ्गिली खोलाको
कहाँबाट बस्ने भाइ?
स्थिति चाहिँ यस्तो भइरहेको छ है साथी हो। यहाँ चाहिँ कहिले यो बाटो चाहिँ कहिले गाडी कुद्नु अब त असम्भव।
गाडी त सक्दैन खै यहाँ।
अन्त यहाँ हेर्नु त यो खालको भएछ मेन रोडको स्थिति चाहिँ यस्तो। हे प्रभु,
रातभरि पानी बगेको रहेछ यो बाटो हो।
ये क्या है भने यस्तो भइगयो नि। टुक्क सियोकमा त डरलाग्दो बिगार भइरहेको छ। बिगार भएर चाहिँ यहाँ यस्तो भइरहेको छ। अन्त यस्तो भएको कारणले गर्दाखेरि बाटोहरू डल्लै क्लोज। यो रङ्गिली खोला शोभाहरूको घरको छेउको एउटा नाली यस्तो खोलाको यस्तो भयानक रूप भइरहेको छ। अन्त यो बाटो चाहिँ कहाँबाट गाडी कुदाउनु है भएन?
सकिँदैन यो।
बाबा डर लाग्दो गएछ है। यो चाहिँ तपाईँहरूको सियोक गोदामधुरा रोड चाहिँ यस्तो भएको रहेछ है साथीभाइ हो।
के भन्नु, आइज आइज। अरे त्यो जुत्ता धुँदा हुन्छ।
यतिसम्म डरलाग्दो भएछ कि अहिले त्यहाँ माथिको यो पानीले चाहिँ ब्रिज बगाएर अहिले चाहिँ मान्छेहरू चाहिँ यो रुखको सहारा चाहिँ खोला तर्नु परिरहेको छ। यो गुदमधुराको हालत चाहिँ यस्तो छ है साथीहरू।
भाइहरूको के भयो त्यो उयो ठिकै छ? समिति अफिस
ठिकै छ, अघि बिहानै हेरेर
डर लागिरहेको त्यहाँ क्या। होइन तर त्यो झरिसकेको छ कि सफा गरेको छैन अहिले।
के गर्दैछ यिनीहरू साँच्चै?
त्यही त, त्यो एउटा गाडी मात्रै छिर्ने बनाइदियो भने भयो हुन्थ्यो भनेको, त्यो त बादमा गर्दा हुन्थ्यो भनेर नि।
अहिले पनि बिहान गएर हेरेँ नि, के गर्नु।
ए त्यो पनि डर लागिरहेको थियो, अस्तिदेखि झर्दै थियो नि त त्यो।
सिक्किमहरू जस्तो देख्ने भएको छ हौ त्यो पनि हेर्नु।
पकड़िए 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 पकड़िए, चल चल, इधर से इधर से इधर से इधर इधर से इधर से।
बडी भी दिखाना भाई।
गऱ्यो
यस्तो थियो यहाँ चाहिँ बराबरी चाहिँ।
नमस्कार, म स्वर्गीय नकुल सिंह गडालको भाइ केसी गडाल। यहाँ मेरो दाजुको घर अगाडि करिबन 40 फिटको घर बनाउनलाई कटिङ गरेको जमिन थियो। हिजो रातिको पानीले मेरो दाजुको घर 4 फिटले बाँचेको छ। त्यो घरमा सिनियर सिटिजन एकजना 79 वर्ष पुगेको दिदी र एकजना 60 वर्ष पुगेको बहिनी छ। र यो चाहिँ मेरो एसडिओ डिजास्टर म्यानेजमेन्ट अनि म्युनिसिपालिटी चेयरम्यानलाई यो एउटा मेरो निवेदन छ, झट्टै आएर यसको खोजनिदो लिनुहोला। धन्यवाद।
म यहाँ हेर्नु सबै पहिरो गएर चाहिँ घर बगार भइरहेछ यहाँ हो। यो चाहिँ सुरु, यो सुरु भयो। यो बाइक मेरो यहाँभित्र थियो, यहाँनिर थियो, यहाँ छोपिएको थियो बाइक। बाइक यहाँ हाम्रो गाउँको भाइहरूको सहयोगमा चाहिँ बाइक चाहिँ निकालेँ मैले। यहाँ थियो बाइक, यहाँ छोपिएको थियो हो। यो बाइक चाहिँ त्यहाँ छोपिएको थियो। यहाँ हेर्नु न, यताबाट गएर यस्तो भएको छ, पछाडिपट्टि डल्लै यस्तो भएर यो मेरो भात पकाउने कटेरो किचन भत्किएको छ। यो सिधा ठेलिएको छ, यो कटेरो यसरी छोपिरहेको छ। अन्त यो माथितिर यस्तो झरेको छ। यो यताबाट आएर चाहिँ फेरि नयाँ घरमा, यो मेरो घरमा एउटा रुमपट्टि यसरी भित्र स्वाट्टै पसेको छ यो। हेर्नु यस्तो भइरहेछ, हेर्नु न यस्तो भइरहेछ। यहाँ त चढ्ने जग्गा पनि छैन, यहाँ पछाडि ड्याम्मै छ पहिरो, यो भित्र पस्ने जग्गै छैन। यी च्यादरहरू यस्तो बनाइदिएको छ यस मुनि मुनि ड्याम्मै आइरहेछ यो देखाउने। अहिले पस्ने एकदम सिचुएसनै छैन यहाँनिर, एकदम खतरा भइरहेछ।
उहाँलाई चाहिँ फाइनली निकाल्नुमा एकदमै सफलता बन्यो है, हाम्रो लागि चाहिँ नै ठुलो कुरा हो।
हो, अलिअलि मात्रै है।
तातो पानीले चाहिँ उहाँलाई अलिअलि भए पनि मैले
पक्का नि बिचरा है, पक्का मान्छे।
पक्का हामी भए त भित्रै मर्थ्यौँ नि।
अरू जस्तो भए त मर्थ्यो।
हो त।
कति घन्टा भयो होला? लाटा हो, बलियो छ परै हो।
पानी खान्छ, पानी खाने। टाउकोमा अलिक छाती दुखेछ पुरा, थिचेछ।
छाती थिचेछ है।
डल्लै त थिचेको के छाती?
उयो ज्यादा लागेको छ, देखेन तातो भइरहेको छ।
ल
पानी
छोड त।
त्यो उयो अलिक खुट्टामा, खुट्टामा
खुट्टामा अलिकति
पापा ल कपडा पक्का गुड सब ठिक छ, ठिक छ।
पेन
बुझे?
खै लुगाहरू कहाँ छ उसको?
ल्याउँदैछ, ल्याउँदैछ। छ
लाउने लुगा
अघि आएको छ त, एम्बुलेन्स आएको छ, एम्बुलेन्स आएको छ, एम्बुलेन्स आएको छ।
त्यो कुनै के राई, के मिलेश राईले
मिलेश दाले अघि लिएर आएछ त्यहाँ, एम्बुलेन्स लिएर आएछ।
Hi mummy.
Best लगाइदिनु खुट्टामा।
नमस्कार, मिरिकको सेरोफेरोमा हजुरहरूलाई स्वागत जनाउँदै फेरि पनि म 3 नम्बर वार्डबाट हजुरहरूलाई अपडेट दिइरहेको छु। यहाँ चाहिँ तपाईँको बाहुन कान्छा भनिन्छ है, 3 नम्बर वार्डको दाजु हाम्रो। उहाँको घरलाई चाहिँ रातभरिको ठुलो वर्षाको कारण चाहिँ माथिबाट चाहिँ फुटेर आएर घर थिचिएको छ। अनि घरलाई चाहिँ यसरी बिच भागबाट बगाएर लगेको छ है। अनि बिच भागबाट बगाउँदाखेरि चाहिँ राति गाउँघरको मान्छेले थाहा पाएर चाहिँ यहाँबाट नानीहरूलाई चाहिँ सकुशल रेस्क्यु गरियो। अनि बाउलाई पनि है, साथै एकजना चाहिँ फसिरहनु भएको छ। राति 2:30 देखिको फसिनु भएको नि नाना, 2:30 देखिको फसिनु भएको। त्यो अवधिमा चाहिँ हाम्रो गाउँघरको 3 नम्बर वार्डको दाजुभाइहरूले एकदमै कोसिस गरिराख्नु भएको छ उहाँलाई निकाल्नुको लागि है। तर अहिलेसम्म पनि निकाल्नु सकेको छैन, किनकि माथिबाट तपाईँको ठुलो यो च्यादरहरूको जुन चाहिँ त्यो भन्नुपर्दाखेरि बिमहरू थियो है, त्योहरू सबै धाँसिएको छ मुनि। त्यो कारणवशले चाहिँ उहाँलाई रेस्क्यु चाहिँ जोरदारले एकदमै कोसिस गरिराख्नु भएको छ। आधी चाहिँ निकालिसक्नु भएको छ है उहाँलाई। अब एउटा खुट्टा चाहिँ अड्केको छ है। अनि हामी आशा गर्छौँ उहाँलाई कामना छ कि एकदमै सकुशल निकाल्नु सकोस् है। यहाँ नाना एम्बुलेन्स आयो होइन, एम्बुलेन्स आयो भन्दैछ, किनभने सभासद सर पनि यहीँ हुनुहुन्छ नि त, एम्बुलेन्स अघि आएर माथि राखेको छ भन्नुहुँदैछ है।
एम्बुलेन्सको लागि गरिहाल्नुपर्छ।
सो उहाँलाई चाहिँ आधी चाहिँ भाग निकालिसकेको छ अनि आधी सानो खुट्टा चाहिँ खुट्टाको भाग चाहिँ अड्किरहेको छ भन्नुभएको छ। अब घर चाहिँ यति साह्रो डरलाग्दो अवस्थामा चाहिँ बगाइएको छ कि बिच भागमै केही छैन यो घरको चाहिँ है। साइडमा उहाँ सुत्नु भएको थिएछ, नानीहरू यो भागमा सुत्नु भएको थिएछ र नानी र दुईजना नानी र बाउलाई चाहिँ है रेस्क्यु गर्नु सफल भयो।
यताबाट निकाल्यो।
यताबाट निकाल्यो खिर्की पटेर है। उहाँ चाहिँ उताको भागमा सुत्नु भएको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ रेस्क्यु गर्नु एकदमै गाह्रो भइरहेको छ है। अनि तीमध्ये हामी सम्पूर्ण गाउँवासीहरू एकदमै चिन्तित छौँ उहाँको निम्ति है, एकदमै दुखित पनि छौँ यो अवस्थामा। सबैले हुन त आफ्नो आफ्नो दायित्व निभाएर सघाइराख्नु भएको छ है, चेष्टा गरिराख्नु भएको छ रेस्क्यु गर्नुको लागि।
दुख्यो बिचरा।
उहाँलाई धेरै दुख्यो है। अनि ती खण्डमा अब यस्तो त जग्गा जग्गा नै भइरहेको होला, तर पनि अब एकदमै आफ्नो गाउँमा पर्दा चाहिँ हामीलाई एकदमै गाह्रो अवस्था भएको छ। गाउँघरको सबैलाई नै चिन्ता है, फिक्री भई अनि त्रास भइरहेको छ। यीमध्ये तपाईँको पुल हाम्रो मिरिक थानाबाट पनि अघि नै उपस्थित भइसक्नु भएको छ है। अनि साथै फेरि पनि जनाउन चाहे है, हाम्रो मिलेश सर जो सभासद हुनुहुन्छ उहाँ पनि उपस्थित हुनुहुन्छ यहाँनिर है। अनि रातभरिको बिचरा हाम्रो गाउँको दाजुभाइहरूले चाहिँ यति डरलाग्दो कोसिस गर्नुभएको छ यहाँनिर है। मलाई त यो सबै देखेर त एकदमै दुःख लागिसक्यो। ती माथिबाट चाहिँ पड्केर आएको छ हेर्नु है, सिधा बिच भागको घरको बिच भागै बगाएर लगेको छ। घर त केही छैन, पहिरो त ऊ पर गोठसम्म पनि चम्केको छैन न। गाई पनि पसेको थियो अरे राति, गाईलाई पनि रेस्क्यु गर्यो भनेर चाहिँ हामीले सुनिरहेको छौँ। किनभने म त यहाँ तपाईँको 5 बजी आइपुगेको हो। अनि सुँगुरहरू गाईहरू पाल्नु भएको रहेछ, गाई पनि यसरी फस्यो भनेर भन्नुहुँदै थियो है। सो यो अवस्था चाहिँ हाम्रो 3 नम्बर वार्डको है।
यहाँभित्र हेर्नु न उता हेर्नु।
ओ हेर्नुहोस् है यहाँनिर सबै हाम्रो घर त रातिको 3 बजी खतम बनाइदिएको छ सबै।
त्यो जोड्दै त अहिले।
यता बेडसम्म आइपुगेको छ यी डल्लै। के गर्नु अब हेर्नु साथी हो, बल्ल बल्ल बनाएको घरहरू बनाइदिएको छ नि हो,
यो चाहिँ हाम्रो भाइको घर हो, हेर्नुहोस् है।
सबै खतम बनाइदियो सबै।
यो ग्यासहरू निकाल।
के पर्दैन अहिले बिहान, अहिले पर्दैन। अन्त कहाँ चाहिँ अन्त अब चाहिँ यो सोफा पनि छ त, सोफा बाहिर निकाल्नु न त।
ए
सोफा निकाल, सोफामा बस्छ नि
यो फोन गोजीमा राखेको एकछिन कि, यो सफा निकाल्दै त म यो गर्दैछु, भिडियो गर्दैछु।
बाहिर। जाँदै
अँ म जाँदैछु।
हामीलाई भगवान्ले मद्दत गरेन।
ल
यहाँ पे देख सकता है रात का 4 बजी
के हिन्दी बोलिरहेको
पहिरो गएको छ यो नेवाङ काकाको घर।
यो चाहिँ यहाँ च्यादरको छ यहाँ।
त्यो सिलिन्डर यो माथि राखिदिनु न।
रातिको 4 बजी पहिरो गएको यहाँनिर। यहाँ भित्र पनि पानी पसेको छ, यहाँ पनि। यहाँनिर सोफा निकाल्दैछ हाम्रो यहाँनिर। भगवान।
मेरो
यता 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 होइन, यता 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 राख्नुपर्छ।
होइन पानी छ त्यहाँ।
पानी होस् न, यता पहिरो आउँदैछ नि त।
यता अन्त यस छोप्नु पर्थेन, भिज्छ त अन्त माथिबाट केही छोप्नु पर्दैन त्यसमा।
हवस् अब अहिले एकछिन बस्नु त।
पर्दैन त्यहाँ त।
ए यता राख्छ, यता खिड्कीपट्टि राख्छ।
यता भनेको छोड्नु न हो, जलिसक्यो हात।
यता आउनु नि त भाइ।
अब कहाँ फ्याँकिरहन्छ पानीहरू? बस्नु न एकछिन, भोलि बिहान गर्नुपर्छ राति, भोलि लानुपर्छ राति।
हेर्नुहोस् है साथीहरू, जा भित्र बसेको न, भित्र बसेको गर, जा भित्र बसेको गर। हेर्नुहोस् है, यो चाहिँ मेरो घर बल्ल बल्ल बनाएको यसो भइसक्यो। हेर्नुहोस् है साथीहरू, रातिको 3 बजे। हेर्नुहोस् है, हेर्नुहोस् है साथीहरू, यस्तो खतरनाक भएको छ है हाम्रो चाहिँ।
भयो त, बेसी लामो।